मात्र टाइटल के लगाइदियो भने हर्क साम्पाङ लगाइदियो। उहाँ त यस्तो भ्रमको खेती गर्न यति माहिर कि एउटा कुरा चाहिँ यो महेश बस्नेतले के प्रमाणित गरिदियो भने हिजोको समयमा मुकुमलुङमा भएका ती विनाशकारी तपाईँको वन फलानीको चाहिँ यो चाहिँ गलत हो।
गुराँस हो त, गुराँस। हजुर, हर्क बालेन्द्र गोपीलाई अब सिध्याउँछ भनेर उहाँको अभिव्यक्ति थियो। अहिले तपाईँको अभिव्यक्ति पनि ठ्याक्कै त्यहाँ मेल खायो।
यो यस्तो छ ठ्याक्कै। यो यिनीहरूको रणनीति के छ भने नि,
ती सचेत नागरिकहरूलाई सङ्गठित, ऐक्यबद्धता, गोलबद्ध पनि गर्दै जानुपर्छ होला।
पक्कै पक्कै पनि
र तपाईँ जस्तै होइन, मेयर हर्क साम्पाङ तपाईँ जस्तै नेतृत्व पनि त जन्माउँदै जानु पर्ला नि।
एकदम एकदम हामी ढुङ्गा मात्रै बोक्छौँ, ढुङ्गा मात्रै यो गर्छौँ भनेको छैन। परेको खण्डमा है ढुङ्गा जस्तो पत्थर जस्तो भएर फेरि हामी प्रतिकार गर्न पनि सक्छौँ।
हजुर। ल, स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङजी हुनुहुन्छ मेरो अहिले क्यामेरा फ्रेममा। समीरजी, अहिले हामी सेउतीको शिरतर्फ छौँ होइन, यो बुढोसोभा यता। यहाँ अब धेरैले भन्थे पहिले अब खालि पाइप तान्न गयो, उता ढुङ्गा बोक्न गयो भन्ने थियो खोला नाला। आज पनि फेरि खोलामै छौँ हामी, तर यो र पहिलेकोमा के छ फरक, उद्देश्य के छ फरक?
खोलामा छ उद्देश्य, यहाँ दुईटा उद्देश्य छ अहिले होइन।
हजुर।
पहिला कुरो त हामीले विकास होइन, दोस्रो कुरो प्रकृतिलाई संरक्षण।
आहा,
हजुरले यहाँ यतापट्टि हेर्नुभयो भने पारिपट्टि यतापट्टि होइन, यता जसले हेर्नुहोस् होइन, खोला तल पुगेर तपाईँको अब यो माथिको तपाईँको चाहिँ पहाडहरू भत्काउने सिचुएसनमा पुगिसक्यो खोलाको स्थिति।
हजुर हजुर, आहा, ओ, आहा, हजुर
किन के भयो भन्दाखेरि चाहिँ यो माथिल्लोपट्टिको यता माथिपट्टि हेर्नुहोस् त, माथि कत्रो पहिरो आएर त्यहाँनिर थुप्रेको छ नि त।
हजुर हजुर, ओ,
त्यो पहिरोले थुपार्दै थुपार्दै यहाँनिर तपाईँको चाहिँ यो ढुङ्गाहरू चाहिँ यहाँ तपाईँको चाहिँ सेग्रिगेसन भन्छ, यहाँ थुपारियो, थुप्रियो भयो के भन्दा थुप्रिसकेपछि अब खोला जाने त बाटो चाहियो उसलाई त, जता खाल्डो छ त्यतै जाने हो, जता सानो उता जाने हो।
आहा, हजुर, थुप्रिन्छ हो, आहा, जता हो,
अब उसको बाटो त यहाँ हो खास बग्नुपर्ने।
आहा,
अब भयो के भन्दा यहाँ थुप्रिसकेपछि त यसलाई हामीहरूले चाहिँ यसलाई व्यवस्थापन गरेन भने त यो त भोलि यो पहाड पनि रहँदैन, हेर्नुहोस् यताको यो पहाड पनि रहँदैन।
आहा, हो हो,
अब के गर्ने त उपाय भन्दाखेरि यो ढुङ्गालाई यहाँको अहिले यसरी यहाँ डोजर सोजर लाएर यसरी निकालेर होइन, हामीले बिचको भागलाई चाहिँ निकाल्यौँ भने साइड साइडको बच्ने भयो क्या।
हजुर, आहा, हजुर।
त्यो विधि चाहिँ हामीले यहाँ अपनाइरहेका छौँ।
ए, भनेपछि त्यही भएर अहिले बिचमा च्यानलिङ पनि हुँदैछ होइन?
हो, यो च्यानलिङको काम भइरहेछ, निस्किन्छ
च्यानलिङ गर्दाखेरि अब ढुङ्गाहरू त निक्लिन्छ, त्यो ढुङ्गाको उपयोग भनेको उता यहाँ मैले सुनेको यही आउने बाटो यो जुन छ नि यहाँ,
फेरि भयो होइन हाम्रो। हो, यो पुरै उहाँदेखिको यतासम्म चाहिँ हामीले के गर्ने छौँ भन्दाखेरि ड्रेन श्रमदानबाट ड्रेन बन्छ, ढुङ्गा हामी निकालेर त्यहाँ राखिदिन्छौँ होइन।
हजुर, यहाँ ड्रेन बनाउने अरे, त्यो ड्रेनमा युज हुने हो। हजुर हजुर,
अनि यहाँका स्थानीयहरूको पनि उहाँहरूको घर धनको चाहिँ भनौँ न सुरक्षा पनि भयो र हामीले गरेको कामले के गर्यो भन्दाखेरि अर्को कुरो विकास पनि भयो।
ओहो हो, पक्कै पनि हो।
त्यस्तो हो, दुईटा उद्देश्य भयो।
तपाईँले भने जस्तै नेचरलाई जोगाउने काम पनि भयो, अर्को चाहिँ डेभलपमेन्ट पनि भयो होइन।
हो हो हो, डेभलपमेन्ट पनि भयो।
अहिले अब लेटेस्ट एउटा चाहिँ घटना आएको छ नि समीरजी होइन, अब मिडियाहरूमा पनि आएको छ, एमालेका चाहिँ नेता महेश बस्नेतले पनि लेख्नु भएको छ, उहाँले त झन् होइन त्यो फोटोहरू कता कताको फोटोहरू हालेर रुख सिद्ध्यायो भनेर पनि।
हो हो, होइन मैले त्यो फोटो मैले हेरेँ, त्यसको विश्लेषण गरेँ होइन।
हजुर
आज म सम्पूर्ण देश विदेश रहनुहुने तमाम न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के पनि अपिल गर्न चाहन्छु नि, यस्तै भ्रमको खेती गरेर यिनीहरूले अहिलेसम्म यिनीहरू सत्तामा पुगे हेर्नुहोस् होइन।
हजुर, अँ अँ
त्यो सत्तामा पुग्नुको कारण के थियो भन्दा हिजो चाहिँ आम जनताको माझमा, जनताको जनमाझमा चाहिँ मिडिया अर्थात् संचारको पहुँच थिएन हेर्नुहोस्।
अँ
मिडियालाई उनीहरूले किन्थे, मिडियालाई आफ्नो कब्जामा लिएर उनीहरूले के गरे भन्दाखेरि पार्टीकै मिडिया चलाएर उनीहरूले यस्तै खालका भ्रमिक कुराहरू गरेर उनीहरू शासन सत्तामा टिके।
अथवा पार्टीकै मिडिया चलान। हो,
तर अहिले त जनस्तरीयमा तपाईँले अस्ति मलाई एउटा साह्रै राम्रो पनि लाग्यो, के अरे नागरिक पत्रकारिता होइन, हरेक नागरिकको हात हातमा स्मार्टफोन छ, उनले के हो सत्य कुरा थाहा पाइहाल्छ।
हजुर, पत्रकारिता हो, अह, हो,
अब त्यो एउटा कुरा चाहिँ यो महेश बस्नेतले के प्रमाणित गरिदियो भने हिजोको समयमा मुकुमलुङमा भएका ती विनाशकारी तपाईँको वन फलानीको चाहिँ यो चाहिँ गलत हो है, गलत र गुराँसहरू फाल्नु चाहिँ गलत रहेछ भनेर चाहिँ उहाँले फोटोमा हाल्नु भएको छ।
अह, हो, गुराँस हो त, गुराँस। हजुर, गुराँस, अह, हो,
उहाँले मात्र टाइटल के लगाइदियो भने हर्क साम्पाङ लगाइदियो। उहाँ त यस्तो भ्रमको खेती गर्न यति माहिर कि हामी यहाँ श्रमदानमा आउने मान्छेहरू हामीहरू लाखौँ हाम्रो चाहिँ नि बरु सिद्धियो होला पैसा, हामीले लाखौँ कमाउने पैसा हामीहरू व्यवसाय गर्ने, हामी काम गर्ने बरु हामी यहाँ समय देश बनाउनुमा खर्चिने व्यक्तिहरू होइन।
अह, हजुर, अह,
अझ पैसा हजार हजार बाँड्यो भन्छ, कहाँबाट आउँछ त्यो पैसा हजार हजार बाँड्ने?
अह,
तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु होइन, हर्क साम्पाङलाई एउटा मात्र पनि उसको गल्ती भेट्यो भने नि च्याप्पै पक्रेर लाने यिनीहरूको ताकत छ, यिनीहरूको सोच छ।
हजुर, अह
किनभने हाम्रो अदालत छैन, हेर्नुहोस्, अख्तियारी हाम्रो होइन, पुलिस प्रशासन होइन, कर्मचारी हाम्रो होइन, हामी त के भन्दाखेरि निष्पक्ष काम गर्ने मात्रै हो।
अह अह हजुर।
र हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिहरूले किन पनि भ्रष्टाचार गर्दैनन् भने उनीहरूको यो भ्रष्टाचारलाई तपाईँको चाहिँ संरक्षण गर्ने ताकत पनि छैन र जनताले उहाँहरूलाई काम गर्नुपर्छ भनेर पठाएको व्यक्तित्व हो र उहाँहरूले काम गरिरहनु पनि भएको छ।
अह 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 अह
अब रह्यो कुरो के भन्दाखेरि चाहिँ हामीले अब पानी परेको परेको भयो, हेर्नुहोस्, पानी परेको परेको भइसकेपछि पहिला नम्बरमा त यो कोखाको पहिलाको सुरुवातीदेखिकै पानी चाहिँ दिनु हुँदैन भनेर विभिन्न तपाईँको षड्यन्त्रहरू गरियो।
अह हजुर।
षड्यन्त्र गरिरहँदाखेरि के भयो भन्दाखेरि त्यो असफल भयो।
हजुर।
असफल भइसकेपछि के भयो भन्दाखेरि अन्तिममा गएर पाइप काटे, आगो लगाए।
अह अह
अब यो कुनै पनि तपाईँको चाहिँ नि अस्त्रले काम गरेन।
अह
नगरेपछि के भयो होइन, के गर्यो त भन्दाखेरि चाहिँ अर्को कुरो के गर्यो भन्दाखेरि त्यो केही गर्दा पनि नपुग्ने भएपछि चाहिँ उनीहरूले अब डढेलो लाउँदा पनि नलाग्ने भयो, सबै फायर लाइन बनाइसकिहाल्यो।
हजुर। अह
अब के गर्ने भन्दा चाहिँ उहाँले त्यो पत्थर सोरेको तपाईँको हाँगा बिगाहरू, भाँचेका हाँगा बिगाहरूलाई तपाईँको के गर्यो भन्दाखेरि पन्साउँदाखेरि अब के भयो भन्दाखेरि उनीहरूलाई वन फडानी भनेर चाहिँ त्यसलाई चाहिँ त्यस्ता खालका कुप्रचार गर्न थाले।
हजुर। अह अह हो अह हजुर।
त्यही भएर मैले भन्नु खोजेको चाहिँ यस्ता कुप्रचार गर्नेहरूलाई तपाईँहरूले तत्काल तपाईँ सबैजनाले एक्सनमा लिनुपर्छ।
हजुर। अह हजुर।
यानि कि यस्ता झुट प्रचार गर्नेहरूलाई होइन, झुटको प्रचार गर्नेहरूलाई चाहिँ हामीले तपाईँको चाहिँ उसले 1 लाख झुटको प्रचार गर्छ भने हामीले 10 लाख मान्छेलाई चाहिँ यो गलत हो भनेर त्यसलाई हामीले तपाईँको प्रमाणित गर्नुपर्छ।
अह अह
त्यस कारणले गर्दाखेरि अहिले भनेको चाहिँ निष्पक्ष रूपमा नागरिक पत्रकारिताको जमानामा आइसकेका छौँ।
हजुर। अह
हिजोको जस्तो भ्रष्टाचार गरेर खाएर लुकाएर, हेर्नुहोस् न, मैले हिजो अस्ति मात्रै हेर्नु, मैले एउटा कुरा विश्लेषण कसरी गरेको छु भने अहिले उनीहरूको उदाङ्गो भयो, 11 देखि 14 अरब पैसा उनीहरूले घोटाला गर्यो एयरपोर्टको पोखरामा यस्तो नाङ्गे झार भयो कि यिनीहरूको सबै होइन।
अह एयरपोर्टको कुरा, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। अँ हो अह
अब यिनीहरूले बोल्ने के गर्ने कसो गर्ने, यो जनताले त अब यस्तो आक्रोश लाउन थाल्यो।
अह
के गर्ने भन्दा चाहिँ हर्क साम्पाङले वन नाश गर्यो भनेर मान्छेको ध्यान मोडिदिएको। हेर्नुहोस्, अहिले तपाईँहरू साँच्चै नै हामी सबैजना त्यो पक्षमा अहिले हामी जान्छौँ, तर हाम्रो टार्गेट चाहिँ अहिले हुनुपर्ने अरबौँ भ्रष्टाचार गर्ने यी नालायकहरूलाई हामीले नङ्ग्याउनु पर्ने थियो।
अह अह हो हजुर।
अब यहाँ के मान्छेले के भयो भनेदेखि चाहिँ तपाईँको चाहिँ नि हर्क डाइभर्ट गर्नका लागि हर्क साम्पाङले चाहिँ नि वन फडानी गरेपछि अब अहिले हाम्रो शक्ति पनि हामीले होइन भन्नुमा लाउनु परेको छ।
त्यो विषयलाई डाइभर्ट गरिदियो। अँ
हेर्नुहोस् त, अनि श्रममा लाउनु पर्ने शक्ति त्यहाँ लाउनु परेको छ।
यहाँ श्रममा लाउनु पर्ने शक्ति। अँ
अनि त्यो भ्रष्टाचारीलाई नङ्ग्याउनु पर्ने अवस्थामा हामीले बोल्नु पर्ने ठाउँमा हर्क साम्पाङलाई आरोप लगाएपछि त्यतातिर ध्यान दिनु परेछ।
अँ
भनेपछि यो सबै जनताले के बुझ्न आवश्यक छ भने यिनीहरूले गरेका कुकर्म, भ्रष्टाचार होइन, त्यस्ता कुराहरूको चाहिँ यिनीहरूले डाइभर्ट गर्नका लागि चाहिँ यो काम गरिरहेको छ।
अँ अँ
तपाईँहरू हामी सबै सचेत भएर यी यस्ता होइन भ्रष्टहरूलाई चाहिँ तपाईँ एमालेकै हुनुहुन्छ भने पनि तपाईँ एउटा देशभक्त इमान्दारी कार्यकर्ता हो भने तपाईँ हामी सबैले यतिखेर कारवाही गर्नै पर्छ, अनि मात्रै देश बन्छ।
अँ
होइन भने तपाईँले हो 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 भन्दै जानु थाल्यो भने त भोलि गएर होइन स्थिति देश रहन पनि सक्छ, नरहन पनि सक्छ। किनभने हामीले देखिरहेका छौँ, बारम्बार देखिरहेका छौँ किन यस्ता हमला गरिरहेका छन्। हर्क साम्पाङ जस्तो व्यक्तित्व, जस्तै उहाँले के भन्दाखेरि धरानमा एयरपोर्टको विषयलाई कुरा ल्याउँदाखेरि के भयो भन्दाखेरि चाहिँ उफ्री उफ्री तपाईँको चाहिँ हुँदैन भन्ने थियो नि त, फिजिबल छैन के छैन भनेर तपाईँको भन्ने त्यो निर्देशक महानिर्देशक के अरे प्रदीप अधिकारी होइन।
अँ फिजिबल छैन भन्थे नि। अँ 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 अधिकारी। अँ
ल हेर्नुहोस् त, अहिले तपाईँको यत्रो कमिसन भ्रष्टाचार
उसलाई हो, उसलाई तत्काल निलम्बन गर्न भनेर लेखा समितिले होइन छानबिनबाट दिनै सक्यो होइन।
अनि हो लेखिसकेको छ, लेखा समितिले भनिसक्यो गरिसकेको हो हो
सबैले एउटा गजबको कुरा क्या, तपाईँले बोलिरहँदाखेरि एउटा मलाई के याद आयो भने एकचोटि सिके राउतले अन्तर्वार्तामा भनेको थियो नि, बालेनलाई चाहिँ समात्ने भनेर योजना थियो भन्ने उसले खुलासा गरेको थियो।
हो हो हो
पछि फेरि हाम्रो चाहिँ धनगढीको मेयर गोपी हमालले अब हामी तिनजनालाई
हो
होइन हर्क बालेन र गोपीलाई अब सिध्याउँछ भनेर उहाँको अभिव्यक्ति थियो।
हो हो
अहिले तपाईँको अभिव्यक्ति पनि ठ्याक्कै त्यहाँ मेल खायो।
हो यो यस्तो छ ठ्याक्कै।
अँ
यो यिनीहरूको रणनीति के छ भने नि, अब यिनीहरू आयो भने चाहिँ हाम्रो, अब म एउटा कुरो के भन्न चाहन्छु नि, अब सत्य र तपाईँको असत्यको बिचमा एउटा चाहिँ ठुलो लडाइँ सुरु भएको छ।
अँ अँ
अहिले धेरै ठुलो मात्रामा, एकदम ह्युज मात्रामा, शक्तिशाली रूपमा चाहिँ तपाईँको चाहिँ असत्यवादीहरू, भ्रष्टहरू चाहिँ अहिले उनीहरू शक्तिमा छन् अहिले।
अँ
अगर केही कथम यी सत्यवादीहरू आएको खण्डमा के हुन्छ त भन्दाखेरि भोलि गएर हाम्रो सिरीखुरी हाम्रा सबै कुराहरूको होइन यहाँ बस्न स्थिति लायक नहुने स्थितिमा हामी पुग्छौँ।
हजुर। अँ
त्यही भएर अन्तिम अस्त्रको रूपमा हामीले अब यी हर्क, बालेन, गोपी हमाल जस्ता व्यक्तित्वलाई हामीले चाहिँ पन्साउन सकिएन भने चाहिँ आउने दिनमा चाहिँ फेरि यिनीहरूको उदय भयो भने चाहिँ बर्बाद पार्छ भन्ने उनीहरूलाई थाहा छ, ग्यारेन्टी। किनभने उसले गरेका हरेक तपाईँको चाहिँ नि भ्रष्टाचार, उसले गरेका तपाईँको चाहिँ नि भनौँ न के अरे सुशासनका कुराहरू भए होइन, अन्याय, अत्याचार, ती बलात्कार भने नि यी यस्ताहरू व्यक्तिहरू छन् क्या।
अँ
ऊ अहिले तपाईँको चाहिँ नि बलात्कारको आरोपित व्यक्ति होइन, ऊ तपाईँको खुल्लम खुल्ला हिँड्न पाइरहेको छ।
हो।
आज ती पीडित महिला तपाईँको चाहिँ नि कानुनको ढोका ढकढाउँदा नि पाएको छैन नि त, न्याय पाएको छैनन्। अगर बाइचान्स यस्तै हर्क साम्पाङ जस्ता व्यक्तित्वहरू आयो भने त यिनले त पक्कै पनि भोलि गएर त मलाई त अप्ठ्यारो स्थिति पार्न सक्छ भन्ने कुरा उहाँहरूलाई एकदम राम्रो क्लियर थाहा छ।
अँ
हेर्नुहोस्, त्यस कारणले गर्दा नि के गर्छन् त भन्दाखेरि यिनीहरूका कुकृत्य होइन, भ्रष्टाचार होइन, यस्ता कुराहरू ढाक्नका लागि, छेक्नका लागि चाहिँ उनीहरूले त्यो प्रयोग गरिरहेका छन्।
अँ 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 अँ
र यस्तो कुराबाट हामी सबैजना बच्नुपर्छ, जनता सचेत हुनुपर्छ, हरेक मान्छेले होइन यो सत्य कुरालाई तपाईँ हामीले फिन्जाउनुपर्छ।
अँ
यानि कि त्यसो गर्दा मात्रै जनता सचेत भयो भने भोलि गएर जनताको अदालतमा जनताले न्याय दिने बेलामा के हुन्छ भन्दाखेरि उनीहरूले आँट गर्न सक्दैन।
अँ उनीहरूले आँट गर्न सक्दैन पक्कै एकदमै होइन।
त्यो कुरा चाहिँ हो।
अनि समीरजी, अब हामीले यो कुरा गरिरहँदा मेयर हर्क साम्पाङ चाहिँ टार्गेटमा छ भन्ने कुरो त थाहा भइहाल्यो नि, हर्क, बालेन, गोपी हमालहरू भनेपछि अब उहाँहरूलाई जोगाउने गरी उहाँहरूको ढाल भन्छ नि होइन, त्यो ढालको रूपमा उभिने चाहिँ को त अब?
हो हो हो, यो ढालको रूपमा उठ्ने भनेको तपाईँ हामी जनता हो। हेर्नुहोस्, किनभने हर्क साम्पाङ कुनै व्यक्ति होइन, एउटा विचार हो जसले चाहिँ यो देशमा समृद्धि विकास गर्नका लागि हरेक नागरिकलाई जिम्मेवार बोध गराएर, जिम्मेवार बोध गरेर चाहिँ अगाडि बढ्नुपर्छ।
हजुर। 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 अँ अँ
म अगाडि अगाडि हिँड्छु, तपाईँहरू पछि पछि आउनुहोस्, म सियोको रूपमा काम गर्छु, तपाईँहरू धागोको रूपमा आएर बन्नुहोस् भनेर उहाँले आह्वान गरिराख्दाखेरि अब हामी जनता चाहिँ होइन बुझेनौँ भने अझै पनि उहाँलाई चाहिँ हामीले संरक्षण गरेनौँ भनेदेखि त तपाईँ हामी फेरि यही पुरानै तपाईँको दुःख पाउने हो।
अँ
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई अगाडि बढाइरहँदा, अगाडि भइराख्दा तपाईँ हामीहरू पछि पछि उहाँलाई साथ दिने कि नदिने त, उहाँसँग हिँड्ने कि नहिँड्ने त, अगाडिको कमिलाको ताती भएर हिँड्दाखेरि हामी पछाडिको कमिला भएर हिँड्ने कि नहिँड्ने त?
अँ अँ अँ
हो, यो कुरामा चाहिँ तपाईँ हामीहरू एकबद्ध भएर लाग्नुपर्छ। यहाँ कुनै भ्रष्टाचारीको म भन्छु बार बार, जात हुँदैन, धर्म हुँदैन, उसको लिङ्ग हुँदैन, त्यो त भ्रष्टाचारी हो भनेर हामीले चाहिँ प्रष्ट रूपमा त्यसलाई हामीले यकिन गरेर चिन्न आवश्यक छ। त्यसलाई चिनेर पहिचान गरेर त्यसलाई यस्तो बनाउनु पर्यो कि होइन सबभन्दा ठुलो न्याय भनेको, सबभन्दा ठुलो काम भनेकै जनतालाई सुशिक्षित गराउनु हो, जनतालाई भ्रष्टाचारको बारेमा, यसका काला कर्तुतको विषयमा पर्दाफास गर्नु हो। त्यहाँबाट उता भनेको चाहिँ तपाईँ हामीले जनताले न्याय गर्ने न्याय अदालत छँदैछ, 5 वर्षमा भइहाल्छ।
अब तपाईँले भने जस्तै न्यायालय, अख्तियार होइन, कर्मचारी तन्त्र, वन भनौँ, प्रहरी भनौँ, सबै अहिले जो सत्तामा बसेका ठुला दलहरू हिजोदेखि नै निरन्तर बसेकाहरू केही नियुक्ति उनीहरूकै सिफारिसमा होइन, न्यायालयमा पनि सिफारिस भागभन्डा गर्छन् भने सबै छन्, सबै छन् भने जो चाहिँ तटस्थ रहनुपर्ने हो होइन।
सबै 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 न्यायाधीशै सबैको सिफारिस दलको अरे, अब कोटा सिस्टम अरे, न्याय पाइन्छ देशमा हो। अनि
भनेपछि राज्य संयन्त्र लाग्दाखेरि त हर्क, बालेन, गोपीहरूलाई त्यो दाउमा पनि छ होला।
त्यो एउटा भ्रम हो होइन। जस्तो के छ भनेदेखि उज्यालो, जहाँ उज्यालो हुन्छ, चाहे जत्रोसुकै ठुलो तपाईँको चाहिँ अन्धकार कोठा होस् होइन, त्यो कोठाभित्रमा सानो मात्रै बत्ती बल्यो भने त्यसले उज्यालो दिन्छ। त्यो उज्यालोले ती सबैलाई देखाउँदैछन् क्या। अब त्यो बल्ने क्रम चाहिँ बढिरहेका छन्, निरन्तर बढिरहेका छन्। त्यस कारणले गर्दाखेरि उनीहरूले पार्न खोजेको कराप झ्याप हामी जनता सबैले बुझिसकेका छौँ। त्यही भएर मैले भन्छु तपाईँहरू सबैजना प्रतिकारमा उत्रिनुपर्छ, तपाईँ हामी सबैजना लाग्नुपर्छ। किनभने यो सत्यवादीको पछि हामी लडेनौँ भने हामी फेरि पनि होइन हाम्रो दुर्दशा यही छ। अहिले संसारभरि हामी भौतारिएर हिँड्नु परेको छ, संसारभरिको हामी गुलाम बनाइरहेको छ होइन। यी तपाईँको चाहिँ भ्रष्टहरूले आफ्नो स्वार्थको लागि चाहिँ जुन प्रकारको काम गरिरहेछ, यिनीहरूले बिस्तारै बिस्तारै हामीलाई यही स्थितिमा पुऱ्याउँछ। त्यस कारणले गर्दाखेरि अब हामीले कराए झ्याप पनि हामी त यति निडर साथ छौँ होइन, हामी ढुङ्गा मात्रै बोक्छौँ, ढुङ्गा मात्रै यो गर्छौँ भनेको छैन। परेको खण्डमा है ढुङ्गा जस्तो पत्थर जस्तो भएर फेरि हामी प्रतिकार गर्न पनि सक्छौँ।
हजुर।
यो कुरा चाहिँ हामीले तपाईँहरूको चाहिँ नि मिडिया मार्फत होइन त्यो हेक्का रहोस्, भ्रममा नपरोस् भन्न चाहन्छु।
मैले यो किन तपाईँलाई यो कुरा प्रसङ्ग निकालेको भने अघि तपाईँले पनि भन्नुभयो होइन, सबै क्षेत्रमा त ठुला पार्टी भनिएकाहरूले नै नियुक्ति दिएर आफ्नै मान्छेहरू राखेका छन्। अनि धेरै पब्लिकमा के चर्चा हुन्छ भने ओहो राज्य लागेर त भोलि मेयर हर्क साम्पाङ, बालेन, गोपी हमालहरूले त फसाउन सक्छन् विभिन्न मुद्दामा भन्ने त्यो चिन्ताको रूपमा चाहिँ चिया गफहरू पनि हुने गर्छ। अब अरू पार्टीकाहरूले त भन्ने भइ नै हाले, राज्यले कुनै न कुनै दिन फसाउँछ है भनी पनि रहेछन्, तर आम पब्लिकले चाहिँ चिन्ता पनि व्यक्त गरिरहेको हुनाले यो प्रसङ्ग मैले झिकेको।
भइहाल्यो। यो कुरामा चाहिँ मैले एउटा के विश्वस्त दिलाउन चाहन्छु भने होइन, हाम्रो मेयर साहब भन्ने गर्नुहुन्छ होइन, एक दिन एक पल मात्रै पनि मैले देश र जनता र भनौँ न राष्ट्रको हित विपरीत मैले यदि काम गर्छु भनेदेखि त्यतिखेर मलाई साथ दिनु पर्दैन तपाईँहरूले, मलाई एकै दिनमा यिनीहरूले सिध्याउँछ।
हजुर। अँ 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 हो।
तर जबसम्म मैले काम गर्छु जनताको हित सबैको हितमा, अनि त्यतिखेरसम्म तपाईँहरूले साथ दिनुपर्छ भन्ने छ। त्यही भएर हामीहरू तपाईँको चाहिँ नि उहाँको चाहिँ ढालको रूपमा अगाडि बढेर हामीहरू चाहिँ संरक्षण गरिरहेका छौँ।
अँ अँ अँ
यानि कि तपाईँको त्यस्ता व्यक्तिहरूलाई हामीले चिन्नु पर्यो, जान्नु पर्यो र त्यस्ता व्यक्तिहरूलाई हामीले बेलामै पहिचान गरेर होइन हामीले चाहिँ तपाईँको चाहिँ नि त्यसको प्रतिकार पनि गर्नुपर्छ।
हजुर। अँ
र मैले अहिले भनेको पनि यही हो, यस्ता खालका भ्रष्ट, यस्ता खालका कुप्रचार गरेर होइन जुन प्रकारले भ्रम छर्नु खोजेको छ, मैले पहिला पनि भन्न चाहन्छु, त्यो फोहोर मैला व्यवस्थापनमा त्यतिखेर तपाईँको चाहिँ वन कार्यालय अवरोध गर्दाखेरि म आफै स्वयं गएको थिएँ, तपाईँहरूलाई थाहा पनि छ होइन, लगेर 2 ट्रक फोहोर लगेर कार्यालयमा फ्याँकेको थिएँ नि।
अँ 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 हो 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 हो। थुपार्दै हो।
अघि मेयर साहबले भन्दै थियो नि, वन वन भन्नुहुन्छ, वनले आगो लाग्दाखेरि कहीँ वन तपाईँको गरेको छैन।
अँ अँ
अहिले सायद नेपालकै सर्वाधिक रूपमा वनलाई संरक्षण गर्नुपर्छ भनेर 30, 35, 40 लाख वृक्षारोपण गरेर हामीले अहिले आह्वान गरिरहेका छौँ। यो पूर्वाञ्चलभरिका सबै वृक्ष त्यो नर्सरीहरू सिद्ध्याएको मलाई अहिले पनि याद छ। त्यत्रो धेरै वृक्षारोपण गर्ने मान्छेलाई आरोप चाहिँ वन फडानी गर्यो, वन काट्यो भनिरहँदाखेरि हामी फेरि धराने जनता चुप लागेर बस्दैनौँ। त्यस्तो
समीरजी, अब जसरी तपाईँले आह्वान गर्नुहुन्छ होइन, अब जनता निस्किनुपर्छ, सचेत नागरिक निस्किनुपर्छ भनेर, ती सचेत नागरिकहरूलाई सङ्गठित, ऐक्यबद्धता, गोलबद्ध पनि गर्दै जानुपर्छ होला।
पक्कै पक्कै पनि हो,
र तपाईँ जस्तै होइन मेयर हर्क साम्पाङ, तपाईँ जस्तै नेतृत्व पनि त जन्माउँदै जानु पर्ला नि, किनभने मेयरको रूपमा त उहाँ अब एक कार्यकाल अझ भोलि आउन सक्नुहुन्छ, त्यस पछाडि त फेरि नेपालको कानुनले दिँदैन होइन।
एकदम एकदम। अहिले हो
त्यसले गर्दा त्यसरी नयाँ नेतृत्वहरू पनि त जन्माउँदै जानु पर्ला। त्यसतर्फ तपाईँहरूले के गरिराख्नु भएको छ?
पक्कै पनि पक्कै पनि एकदम एकदम। हामी त सङ्गठनिक रूपमै अगाडि बढ्ने हामीले सोच गरिरहेका छौँ।
हजुर।
सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइहरूलाई आह्वान पनि गरिरहेका छौँ, तपाईँहरू सबै हामी सङ्गठित हुनुपर्छ।
अँ
अहिलेको जमाना के छ भन्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरो IT information टेक्नोलोजीको युग छ।
अँ अँ
हजुरहरू कुनै न कुनै माध्यमबाट हामीसँग जोडिन सकिहाल्नुहुन्छ होइन, किनभने तपाईँ हामी एकबद्ध भएर लाग्यौँ भने त है एक छत्र हामीहरू राज गर्न सक्छौँ यो देशमा।
अँ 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 हजुर।
कसरी गर्न सक्छौँ भन्दाखेरि सत्य काम गरेर। यिनीहरूले अहिलेसम्म भ्रष्टाचार गरेर त यिनीहरू टिक्यो भने हामी राम्रो काम गर्न सक्दैनौँ त, सक्छौँ नि त।
अँ अँ अँ
त्यस कारणले गर्दाखेरि सबैजना एक भयौँ। अहिले हामीले विभिन्न होइन, अहिले हामीले विभिन्न तपाईँको चाहिँ नि सङ्गठनिक रूपमा पनि हामी एकबद्ध भइरहेका छौँ। जस्तै श्रमदानको नारा लिएर हामीहरू यो देश बनाउने नारा हो श्रमदान होइन।
हजुर।
तपाईँहरू आफ्नो ठाउँबाट उठ्नुहोस्, एकजना भए पनि उठ्नुहोस्।
हजुर।
तपाईँ, मैले भन्ने गरेको छु, तपाईँलाई कसैले साथ दिँदैन भनेर तपाईँ टेन्सन नलिनुहोस्, किनभने हर्क साम्पाङ मेयर साहब पनि पहिला एक्लै हुँदाखेरि कसैले साथ दिँदैन र तपाईँको कामलाई जनताले हेरिरहेका हुन्छन्।
अँ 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 हजुर। अँ
त्यस कारणले गर्दा फरक प्रकारले तपाईँ चाहिँ निरन्तर अगाडि बढ्नुहोस्, अगाडि लागिराख्नुहोस्। पक्कै पनि तपाईँ हामीले त्यो देश निर्माण गर्ने काममा हामी जुट्छौँ।
जोड्दै हुनुहुन्छ। अहिले मेयरज्यूको हर्क साम्पाङ रेभोल्युसन टिम बनाउने अभियान पनि त्यही अभियान होला होइन?
एकदम एकदम हो। यो अहिले हामीले तपाईँको चाहिँ नि हर्क साम्पाङ रेभोल्युसन टिम चाहिँ जस्तो अहिले भुपू र योहरूमा हामीले एक प्रकारले संरक्षित तरिकाले त्यो टिम बनाइरहेका छौँ। अब हामी श्रमदान अभियान भनेर होइन, श्रमदान चाहिँ के छ भन्दाखेरि एउटा यो चाहिँ एउटा तपाईँको हाम्रो भनौँ न एक प्रकारको हाम्रो हर्कवादको एउटा सिद्धान्तभित्रको एउटा पार्ट्सभित्रको एउटा श्रमदान, यो चाहिँ अहिले हामी भेला भएर काम गरिरहेका छौँ।
अँ हजुर। अँ अँ अँ
यसरी काम गर्दा के हुन्छ भन्दाखेरि अहिले यहाँ एकजना दुईजना व्यक्ति आएर यो खोलामा बस्यो भने त यहाँ त दुनियाँ हुन्छ नि त। तर सबै जनताले साथ दिएर गऱ्यौँ हाम्रो लागि हो भन्यो भने त हामीले कसैले मुद्दा लाउन सक्दैन, हामीहरू आफै संरक्षित हुन्छौँ।
अँ
यो देशै हाम्रो लागि, हामी सबै नागरिकको लागि हो। यो खोला नाला, यो ढुङ्गा माटो होइन, यहाँ ढुङ्गा लडेर राख्दा पो यहाँ यसको भ्यालु भएन त।
हजुर।
तर यो ढुङ्गालाई टिपेर चाहिँ पर पुऱ्यायो भने यसको मूल्य छ, यो पैसा हो, पैसा कन्भर्ट हुन्छ, यो लाखौँ रुपियाँमा पैसा आउँछ यहाँ।
अँ
भनेपछि हाम्रा स्रोत साधन त्यतिकै नाश भएर जान्छन् भने यसलाई हामीले पौरख गरेर श्रमले हामीले पैसामा कन्भर्ट गर्न सकिन्छ। त्यस कारणले गर्दा यो श्रम गर्ने अभियान गरेर तपाईँले विभिन्न ठाउँमा अहिले जुट्न सक्नुहुन्छ। जस्तो अहिले विभिन्न धरान बाहिरका ठाउँहरूमा चाहिँ जुट्ने काम पनि गर्नुभएको छ। तपाईँले एउटा श्रमदान टोली श्रम गरेर होइन निर्माण गर्ने टोली बनाउनुहोस्, अवश्य पनि हुन्छ।
हस्, धेरै धेरै धन्यवाद समीरजी।
हस्, thank you so much, तपाईँहरूलाई धेरै धन्यवाद।